पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई लाइक अनि कन्जुसाई नगरिकन सब्सक्राइब गरिदिनुहोला। आजको खबर हामीले लिएर आएका छौँ सेतोपाटी.कमबाट। खबरको शीर्षक रहेको छ, कुखुराको मासुको भाउ बढे संघलाई तत्काल कारवाही गर्छौँ। खबर यस प्रकार रहेको छ। उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले ब्रोइलर कुखुराको मासुमा मूल्य वृद्धि हुन नदिने बताएको छ। नेपाल ह्याचरी संघले मासुमा मूल्य बढाउनु भन्दै करिब 40 लाख चल्ला नष्ट गरेको थियो, तर विभागले मूल्य र आपूर्तिमा असहज हुन नदिने बताएको छ। चल्ला नष्ट गरेको कुराबारे हामीले संघलाई सोध्यौँ। मूल्य र आपूर्तिमा असहज भए तुरुन्तै कारवाही गर्छौँ, विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीले सेतोपाटीसँग भने। संघका पदाधिकारीले बजार मूल्य र आपूर्ति असहज नहुने बताएको सुवेदीले जनाए। अहिले प्रति हप्ता 30 लाख चल्लाको माग छ, उत्पादन 45 लाख छ। हालसम्म ह्याचरी संघले 15 करोड रुपियाँ बराबरको 30 लाख चल्ला र 45 करोड मूल्य बराबरको अन्डा नष्ट गरेको छ। काठमाडौँ, धनगढी, बुटोल, चितवन, पोखरा लगायतका ठाउँका चल्ला तथा अन्डा नष्ट गरिएको छ। मङ्सिर 29 देखि पुस 8 गतेसम्म संघले चल्ला उत्पादन नगर्ने घोषणा गरेको छ। 10 दिनमा हुने 60 लाख चल्ला उत्पादन नभएपछि बजारमा मासुको अभाव सृजना गराउन खोजिएको थियो। यही अभाव सृजना गरेर मासुको मूल्य बढाउने तयारी गरिएको थियो। अब मासुको मूल्य नबढ्दा किसानले लागत कसरी उठाउँछ? फेरि नयाँ चल्ला हाल्नका लागि किसानले एकचोटि सोच्नै पर्ने अवस्था आएको छ।